गुड मर्निङ साथीहरू, शुभ बिहानी सबैलाई। म ठ्याक्कै आज 6:30 बजे उठिसकेको छु। 6:30 बजे म मेरो यो आफ्नै आँगनबाट तपाईँहरूको बिचमा नयाँ भ्लग सुरुवात गर्दैछु। आशा छ तपाईँहरू पनि बिहान बिहान उठेर आफ्नो नित्य कार्य गरिसक्नु भएको होला। कसैले अब आफ्नो एक्सर्साइज गरिसक्नु भएको होला, कसैले खानासाना नास्ता चिया बनाउँदै गर्नुभएको होला र कसैले घाँस दाउरा मेलापात त्यसो लिएर होइन गाईबस्तुलाई बाहिर सारेर भित्र ल्याउने काम गरिराख्नु भएको होला। म पनि भर्खरै उठिसकेको छु र तपाईँहरूको बिचमा फेरि पनि नयाँ न्यू ब्रान्डेड भिडियो लिएर आउन लागिरहेको छु। साथीहरू, अवश्य पनि तपाईँले हाम्रो भिडियो हेरेर साथ सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट हाम्रो सूर्योदय हुन्छ। अहिले 6:30 भएको कारणले तपाईँहरूले सूर्य उदय हुन लागेको देख्न सक्नुभएको छैन। केही समयपछि नै यहाँबाट सूर्योदय हुनेछ। त्यो दृश्य पनि म तपाईँहरूमाझ देखाउने छु। हाम्रो यहाँबाट सूर्योदय हुन्छ र यता गएर सूर्य अस्त हुन्छ। साथीहरू, म एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने सामान्य हामी गाउँघरमा बस्ने मान्छे हो। हामीले नेट इन्टरनेट त्यसपछि लिएर यस्ता भिडियोहरू बनाउनु खासै आइडिया हुँदैन, तर पनि मलाई आत्महृदयदेखि आत्ममन र चाहनादेखि एउटा भिडियो बनाउने उत्सुकता जागेको छ। यो मेरो पहिलेदेखिको एउटा सपना पनि थियो, तर विविध कारणवश मैले त्यो सपना पुरा गर्न सकेन। प्लिज तपाईँहरूले मलाई सपोर्ट सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। तपाईँहरूको एउटा साथ सपोर्टले गर्दाखेरि मैले केही सानो गर्न कोसिस गरेको छु। सायद लाग्छ म यो विषयमा आत्तिने छैन भन्ने कुरा पूर्ण विश्वास छु होइन। सुरु सुरुमा मलाई धेरै गाह्रो भइरहेको छ होइन। च्यानल कसरी खोल्ने, त्यसबाट लिएर युट्युब च्यानलमा भिडियो कसरी राख्ने, भिडियो कसरी बनाउने, भिडियो एडिट कसरी गर्ने र च्यानल कसरी राख्ने भन्ने विषयमा मलाई एकदमै कन्फ्युज भइरहेछ, एकदमै अप्ठ्यारो महसुस भइरहेछ। तर पनि केही छैन, मैले कोसिस गर्नेछु मात्र तपाईँहरूको लागि भनेर तपाईँहरूलाई आज दिनभरिको भिडियोहरू सानो सानो क्लिप तपाईँहरूमाझ देखाउने कोसिस गर्नेछु। हामी गाउँमा कसरी आफ्नो जीवन निर्वाह गर्छौँ, गाउँघरमा कसरी तपाईँले बिहानदेखि साँझसम्म कसरी तपाईँले आफ्नो कामहरू गरिन्छ, कसरी आफ्नो दिनचर्याहरू बिताइन्छ भन्ने विषयमा म तपाईँहरूलाई देखाउने नै छु। यो साइडमा मेरो एउटा सानो फार्म छ चल्लाको, कुखुराको, र यहाँ यता पनि छन् केटाहरू। मैले पनि आफ्नो नित्य कार्य गरेर अब म कोठामा छिर्दैछु। कोठामा मेरो बुढीले के गरिरहेको छ भन्ने विषयमा तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। हेर्नुहोस् है त। ओ हेलो, के गर्दै सुतिरहेको हो क्या? है, अहिलेसम्म सुत्ने हो त, त्यस्तो पनि छ। के गर्दै हो?
अहिलेसम्म सुत्ने भनेको आज केटाकेटीको स्कुल छैन, आज शनिबार हो, त्यही भएर अबेलासम्म सुतौँ भनेर।
ए है, अबेलासम्म सुतिहाल्ने केटाकेटी नभएपछि अबेलासम्म सुताइ हुन्छ त्यो।
अब केटाकेटी स्कुल जाने भए त बिहान उठेर खानासाना बनाउनुपर्छ।
अरे
आज चाहिँ शनिबार हो नि त, त्यही भएर।
पुरा एकदम यस्तो होइन, पुरा यस्तो गरेर पुरा है।
देखिँदैन कि यसरी ढाकेर सुतेको नि चिसो हुन्छ नि त।
हो। के छ आजको प्लान के छ भने उठेर चिया सिया बनाएर यसो टक्क बुढालाई यसो तातो चिया मिठो तरिकाले दिने भन्ने कुरा केही छैन त नि?
आजको प्लान भन्ने कुरो आज अब सधैँ बनाएर खाइन्थ्यो, आज चाहिँ शनिबार भनेर अलिकति हामी पनि रेस्ट गरौँ भनेर, नत्र बिहानै उठेर खानासाना बनाउनुपर्छ,
दाउरा सौरा गर्नुपर्छ।
दाउरा साउरा गर्नुपर्छ, खानासाना खाइसकेपछि दाउरा जानुपर्छ। बिहान गयो भने एकैचोटि उयो साँझ 3-4 बजी आउनुपर्छ।
हो र।
दाउराको अलि अभाव पर्छ, जान चाहिँ हुन्छ, काट्न चाहिँ काटिन्छ, बोक्न चाहिँ सकिन्न, यही हो।
फेरि बोक्नु त मेरै होला नि जिम्मा त आधा होइन।
तपाईँलाई बोलाइहाल्छु नि हेल्प गर्न बाटोमा।
हिजो अस्ति हामीले भ्लग हालिरहेको थियौँ, धेरै मान्छेहरूले मन पराउनु भएको छ त्यो दाउरा लिएको भिडियो पनि। के छ यस्तै त होइन हाम्रो जिन्दगी, दाउरा ल्याउने।
अब दाउरा काटेको फेरि हाल अनि भ्लग बनाएर
के भन न, हेर्दै गर्नु होला, माया गर्नु होला भन न साथीहरूलाई।
अब माया गरिहाल्नुहुन्छ नि, हेरेपछि लाइक कमेन्ट गरिदिइहाल्नुहुन्छ नि।
मात्र त्यति हो, सब्सक्राइब गर पनि नभन्ने।
अब सुरु सुरुमा बोल्न त्यति आउँदैन, त्यही त हो नि। पछि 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 पछि
गाह्रो छ है हामीलाई, कसैले माया नगरे जस्तो लाग्छ कहिले काहीँ त होइन।
पछि पछि बानी परेला बोल्लेला। अब सुरु सुरुमा यस्तै हो, डगस लाग्छ, बोल्न मन अलि डर डर लाग्छ, कसैले केही भन्ने भन्ने लाग्छ नि त, त्यही भएर।
साथीहरू, मेरो बुढीको लागि पनि यसो माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। बिचारी बोल्न डराइराखेका हुन्छन् होइन, तर पनि अब आफ्नो आफ्नो के अरे सामान्य सानो भिडियो हामीले मनोरञ्जनको रूपमा तपाईँहरूलाई राख्दाखेरि तपाईँहरू पनि खुसी हुनुहुन्छ र मेरो बुढी पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ होइन। अब हाम्रो
खुसी भन्ने कुरो त अति नै खुसी हो, तर अलि बोल्न आउँदैन, नयाँ नयाँ भर्खर भर्खर बनाएको भएर होला।
अब दिनचर्याहरू यसरी नै हाम्रो बितिरहेको छ। अझै तपाईँहरूको बिचमा हामीले नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ होइन बुढी, रमाइलो रमाइलो भिडियोहरू तपाईँहरूले हेरेर सहयोग गरिदिनु भयो भने अझै हामीले नयाँ नयाँ चिजहरू खोतालेर भित्रैबाट एकदम अर्ग्यानिक टाइपको के हामी ल्याउने कोसिस गर्नेछौँ।
हजुर हजुर।
अनि अझै उठ्नु भएको छैन, यसरी सुती सुती दिने हो फेरि तोडा होइन,
अब उठ्ने हो।
उठिहाल्ने हो, उठिहाल्ने, उठिहालौँ त, उठिहालौँ
उठिहालौँ त होइन, चिसो भएछ क्या।
उठिहालौँ त। कपाल हेर जिरिङ्ग भएर
सुतेको मान्छे कपाल कसको राम्रो हुन्छ र, यस्तै त हो नि।
यस्तै त हो नि, हामी यस्तै त हो नि ब्रो होइन।
हामी यस्तै त हो नि, मोबाइल हेर्ने बस्ने, सिरानीमा चार्ज लगाउने।
अरू भन दुई चार शब्दहरू के छन् कि?
दुई चार शब्द के हुनु, नयाँ भएर त्यति बोल्न आउँदैन कि, त्यही त भनिहालेँ त।
हो। ए साथीहरू, मेरो छोरा र भदै के गरिरहेका छन्? बिहान बिहान 4:30 बजी उठेर यिनीहरू पुरै मोबाइलतिर मात्रै व्यस्त हुन्छन् कि। सबै केटाकेटी हुन् कि मेरा केटाकेटी मात्रै यस्तो हुन् साथीहरू? यसो कमेन्ट गर्नु होला त, कमेन्टमा ट्याक्कै लेख्नु होला। मेरो बाबु 4 बजी उठेर पुरै मोबाइल हेर्छ। अर्को भदै पनि आएछ, आज शनिबार छुट्टी पनि हो। 4 बजी उठेर मोबाइल कोटेको कोटै कोटेको कोटै गर्ने क्या। त्यसलाई के गरिरहेको छ यसो हेरौँ है। ओ के गरिरहेको छ केटा बाबु?
Hello guys.
ओइ भदै के गरिरहेको छ तिमीहरू?
हजुर। मोबाइल मोबाइल हेर्नु।
हँ, मोबाइल हेर्ने मात्रै काम हो तिनीहरूको? हँ बाबु, के हो मोबाइल हेर्ने मात्रै काम हो, पढाइ सढाइ केही छैन? हँ, के गरिरहेको छ यसले? ल बोल, के हो? ल यता हेर। ओए ओए बाबु, ल बोल त, बोल त हाम्रो साथीहरूलाई।
के भन्ने?
बोल।
केही नै।
यता हेर। यस्तो बनाएको छ नि पुरै एकदम टक्कले चिसोमा फुती फुती कराइरहेको छु। ल अब योगेश, त्यो कम्बल फर्काउनु त्यस्तो नगर। जग्गा हो, ठिक छ ठिक छ। कहाँ छोड्लाइन छोड्लाइन लज्जा। कम्बल उता राख कि तिम्रो। खै कहाँ छोड्ला? कहाँनिर? खै कहाँनिर? यहाँनिर? ए तन्नेरी मान्छे केही हुन्न होइन। खै एकचोटि डान्स गर नि तिम्रो। खै दुइटा उठ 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 त, उठ त। ल दुइटा कम्बल तल झार क्या योगेश। ल पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सल ल कम्मर चैट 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 चैट। अनि अरू ल नाच त के अरे? पहिलो एक्सेल छोडेपछि गर त। ल उठ न दुइटा। ल पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि, या पहिलो एक्सले छोडेपछि पिउन थालेछु, पिउन थालेछु। योगेश खै त?
खुट्टा चलाएर।
ए भयो, तिम्रो नाच्ने होइन अब त्यो। विशेष गरी हामीले खाना पकाउने चुलो यस्तो हुन्छ गाउँघरतिर, टक्क लाएर यो टाइपको चुलोमा सर्लक्क खाना बनाएर राख्नुपर्छ। हिजो मैले खाना बनाएर राखेको यस्तै छ साथीहरू, के गर्ने गाउँले चुलो यो अलि उत्कृष्ट, अलिकति यो सुधारेको भन्छ क्या, नत्र त हामीले पहिले यस्तो गराएर यहाँनिर खाना बनाउँथ्यौँ। यो इँटाको तिनवटा कुना बनाएर सर्लक्क लाएर यसमा खाना बनाउँथ्यो। अहिले यसलाई फ्यालेर अलिकति पैसा जम्मा गरेर त्यसमा बनाइरहेको स्थिति हो। र सागहरू पनि खान्छौँ हामीले। हिजो आधा खाइयो, आधा साग यहाँनिर छ। यस्तो साग टक्क आलु मिसाएर झ्याप्प तरिकाले बनाउने, यस्तो मिठो हुन्छ दाल बनाउने, टक्क आलु र यो साग बनाएपछि दामी देखिन्छ साथीहरू। त्यसपछि मैले तपाईँहरूलाई अझै एउटा चिजहरू देखाउन गइरहेको छु। एउटा चिजहरू तपाईँलाई देखाउन गइरहेको छु। यस्तो मेरो घरको छेउमा यस्तो उजाड मरुभूमि छ यहाँनिर, यस्तो बालै बाला छ, यस्तो उजाड मरुभूमि छ तपाईँहरू होइन। यही ठाउँमा यस्तो उजाड देख्न सक्नुहुन्छ, एकदम रातो माटो, एकदम यस्तो खस्रो यस्तो यस्तो टाइपको छ माटो। अनि सर देखाएको छ तपाईँलाई यहाँनिर आलु उत्पादन गरेको छु मैले। यो सानो जग्गा, हामीसँग त्यत्रो खालको जग्गा पनि छैन, त्यो भएको कारणले हामीले आलु उत्पादन गऱ्यौँ। सर लाएर छेउतिर टक्क अब यो आलु वैशाख जेठतिर खाने हुन्छ होला। सर लाएर यहाँनिर यस्तो उजाड मरुभूमि छ, यहाँनिर तपाईँले हरियो पुरै देख्न सक्नुहुन्छ। यसरी छ। यो मैले र मेरो बुढीले आफ्नै हातले खनेर बनाएको। तपाईँहरूले पनि अहो एउटा चिज देखाउँछु तपाईँहरूलाई, चरा हेर्नुहोस् है यहाँनिर क्या दामी छ होइन, गजब छ। यो मेरो आलुबारीमा चराले सुरक्षा दिइरहेछ। यो सुरक्षा गार्ड जस्तै हो। ऊ यता भाग्यो यता। यसरी चराहरू पनि नाच्छन् कि हरियो जङ्गल भयो भने चराहरू पनि यसरी मजाले घुम्छन् आफ्नो उमा। यदि यो ठाउँमा माटै माटो भएको भए चाहिँ खास यति मजा मन पराउँथेन होला कि। यो सानो चरा चाहिँ के भन्छ तपाईँहरूको गौँथली होइन, यस्तो छ। सायद यसको गुड यहाँनिर कतै हुनुपर्छ। ए यहाँनिरबाट निस्क्यो जस्तो लाग्यो, यस्तो यहाँनिरबाट निस्क्यो जस्तो लाग्यो। अझै पनि मजाले खेलिरहेको छ। ओ तु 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 च्यु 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 हो भाग्यो अहिले। तपाईँहरूलाई पनि देखाइरहेको छु। यसरी नै हाम्रो दिनचर्या भइरहेको छ। सानो सानो चिजहरूमा हामी खुसी हुन सक्नुपर्छ साथीहरू। हामीलाई धेरै ठुलो चिजहरू, धेरै होइन ठुला ठुला बिल्डिङ, ठुल्ठुला महलहरू हामीसँग छैन। हामीसँग जो चिज छ त्यसमा रमाउन सिक्नुपर्छ, तपाईँहरू पनि म पनि है साथीहरू। यसरी अरहरी घारी पनि छ हामीसँग साथीहरू। यो साइडमा पनि आलु नै छ। यसो आलु उत्पादन गरिरहेको छु यो सानो जग्गामा। आलु मजाले फलिरहेको अवस्था हो। अनि यो साइडमा तपाईँको प्याजहरू पुरै रोपेको, तर प्याज अलिक त्यति राम्रो भएको छैन। हुन त अब पछि बिस्तारै पनि हुन्छ होला। यो पानीको अभावले गर्दाखेरि प्याज यो तल्लो गडामा पनि प्याजै छ। लिचीको बोटा पनि छ यहाँनिर, कटहरको बोटा पनि छ यहाँनिर, केरा पनि छ। हामीले धेरै कुराहरू मैले आफै उत्पादन गर्ने कोसिस गरिरहेको छु। यो तल्लो गरामा प्याज छ, प्याज रोपेको यो टन्नै लगाएर साना साना बुटाहरू छन्। र एउटा इम्पोर्टेन्ट तपाईँलाई अघि नै भलकको सुरुवातमा भनेको थिएँ, हाम्रो यहाँबाट घाम लाग्छ, सूर्योदय यहाँबाट हुन्छ होइन। सनराइज के भन्छ, सनराइज भन्छ के भन्छ, सनराइज हो के भन्छ, यहाँबाट हुन्छ भने चाहिँ मैले देखाउँदैछु है। यो साइडबाट तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट सनराइज हुन थालिसक्यो। त्यो घरको टुप्पो त्यो उसले छेकिरहेछ, त्यो रुखले। यहाँबाट सनराइज भएर सरर आउँछ। यसरी सनराइज यहाँबाट हुन्छ। सनराइजको मजा लिँदै तपाईँहरूको बिचमा मैले भिडियो बनाउने कोसिस गरिरहेको छु। सर लगाएर आनन्द तरिकाले एकदम मस्त भइरहेको छ। अब एकछिनमा हामी मस्तले खानासाना बनाउँछौँ, नास्ता सास्ता बनाएर खान्छौँ र पानी पनि पिउँछौँ। स्वास्थ्यको लागि पानी खानु अति उत्तम हुन्छ है। बिहान बिहान उठेर तपाईँले झ्याप्प लगाएर एक बोतल आधा बोतल पानी खानुभयो भने ज्यान पनि एकदम स्फूर्तिलो फुर्तिलो हुन्छ होइन। तपाईँहरूले बिहान बिहान उठेर पानी पिउने कोसिस गर्नुहोस्। अनावश्यक अन्य चिजहरू खानुभन्दा नि खाली पेटमा पानी खानुहोस्, त्यसपछि चिया पिउनुहोस्, त्यसपछि आफ्नो हल्का एक्सर्साइज र नृत्यक्रम गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। आजभोलिको जमानामा मजाले खाने, भात दबाएर खाने, अनि पुरा टन्न सुत्ने, पेट लगाउने, ग्यास्ट्रिक गाना गोला, तपाईँ त्यसपछि लिएर लिभर के अरे सुगर हुने, त्यसपछि लिएर के के रोग लाग्ने, के के रोग लाग्ने होइन। त्योबाट मुक्त हुनुको लागि बिहान बिहान एकदम तरिकाले मस्तले एक्सर्साइज गर्ने, चिसो पानी पिउने होइन, त्यो गर्नु होला। फेरि एकताल देखाइदिइहाल्छु, सूर्योदय यहाँबाट हुँदैछ। अहिले त अलि माथि नै आएछ। अहिले कस्तो रमाइलो छ होइन साथीहरू। यस्तै हो गाउँघरमा, सुनसान, न गाडी घोडाको केही आवाज आउँदैन, आनन्दको छ। मेरो बुढीले भाँडा माझिरहेको छ बिहान बिहान उठेर। अघि भर्खर सुतिरहेको थिएँ, अहिले एकदम घाम लागिरहेछ नि त, टक्क घाम लाग्यो।
भाँडा माझेको
यहाँ देख्न सक्नुहुन्छ घाम लागिसकेपछि मेरो बुढीले यहाँ भाँडा माझिरहेको छ।
भाँडा माझेको होइन, भात दाल पकाउनलाई मसी लगाएको।
भाँडा माझिरहेको अवस्था हो। अनि
आगोमा पकाउनलाई यस्तो मेहनत गर्नुपर्छ।
भाँडा माझिरहेको छ। आगोलाई पकाउनु पर्छ होइन, ग्यास छैन के गर्ने,
ग्यास भए पनि त्यति महँगो ग्यास छैन भन्नुहुन्न, छ टन्न भरेर राखेको, तर नबनाऊँ ग्यासमा भनेर।
तर गाह्रो छ होइन। त्यसो सर
ग्यासमा पकाएको खाना अलि हुन्छ, आगोमा पकाएको बेग्लै मजा आउँछ।
मजा आउँछ, स्वादै अर्कै हुन्छ होइन। मेरो बुढीले पनि अब खानै ग्यासमै के अरे उयो चुलामा पकाउने भन्ने कुरा छ। त्यसो लिएर यहाँ यस्तो लाएर चुला मजाले बल्छ क्या। यहाँनिर आगो त मरिगयो क्या हो,
बाल्छु नि,
यस्तो आगोमा बलाएर यसो भात गर्नुपर्छ है।